नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन दुई चरणमा गर्नेबारे निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको भेटमा दुई चरणमा निर्वाचन गर्दा आइपर्ने कठिनाइबारे छलफल गर्नुभएको हो। मधेस केन्द्रित दलसँग हिजो भएको सहमति कार्यान्वयनका क्रममा प्रधानमन्त्री दाहालले निर्वाचन आयोगसँग आज परामर्श गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले राजनैतिक सहमतिका आधारमा अघि बढ्दा केही कठिनाई आए पनि आफ्नो तयारीमा कमी आउन नदिन आयोगका पदाधिकारीलाई आग्रह गर्नुभयो। प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले दुई चरणमा निर्वाचन गराउन समस्या नभए पनि स्थानीय तहको संख्या थप्दा समस्या आउनेतर्फ प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराउनु भएको थियो। सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे सरकार र मधेस केन्द्रित दलबीच हिजो भएको सहमति कार्यान्वयनका लागि अन्य दलसँग संवाद अघि बढाउने निर्णय गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान बसेको सो पार्टीको हेडक्वार्टर बैठकले हिजो भएको सहमति अनुमोदन गर्दै कार्यान्वयनका लागि प्रमुख प्रतिपक्षी दल एमाले लगायतका दलसँग छलफल अघि बढाउने निर्णय गरेको हो। माओवादी केन्द्रले मधेस केन्द्रित दलसँग भएको सहमतिलाई महत्त्वपूर्ण राजनैतिक उपलब्धि भएको निष्कर्ष समेत निकालेको छ। उसले सबै दललाई निर्वाचनमा ल्याउन वातावरण बनाउने निर्णय समेत गरेको जनाएको छ। बैठकमा प्रधानमन्त्री दाहालले हिजो भएको सहमतिबारे जानकारी गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचन र संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई समेट्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सकारात्मक भूमिका खेल्ने जनाएको छ। सरकार र मधेस केन्द्रित दलबीच हिजो भएको सहमतिपछि एमाले आगामी रणनीतिबारे अनेकौं आशंका भइरहँदा सो पार्टीका नेता सुभाष चन्द्र नेम्वाङले सकारात्मक ढङ्गले अघि बढ्ने बताउनु भएको हो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै एमाले संसदीय दलका उपनेता नेम्वाङले दुई पक्षबीच भएको सहमतिमा आफूहरूलाई सहभागी नगराएको गुनासो गरे पनि विरोध गरेर अघि नबढ्ने स्पष्ट पार्नु भएको हो। विगतमा ल्याइएको संविधान संशोधन प्रस्तावमा सीमाङ्कन हेरफेरको विषयलाई तत्काल थाती राख्ने सहमति हुनु सकारात्मक भएको भन्दै उहाँले राजनीतिक निकासका लागि आफ्नो दल जिम्मेवारीपूर्वक अघि बढ्ने बताउनुभयो। नेम्वाङले भन्नुभयो, हामीले राष्ट्रघाती भनेको सीमाङ्कन हेरफेरको विषयमा अन्य पक्षलाई अहिले आएर महसुस हुनु राम्रो कुरा हो, बाँकी विषयमा सोच्न सकिन्छ। यद्यपि सरकारले औपचारिक रूपमा सहमतिका विषय सार्वजनिक गरेपछि मात्र पार्टीको ठोस धारणा सार्वजनिक गर्ने उहाँको भनाइ छ। सहमतिको प्रक्रियामा आफ्नो दललाई एक वचनसम्म सोधपुछ नगरेको भन्दै उहाँले प्रतिक्रियामा आपत्ति जनाउनुभयो। असन्तुष्ट दललाई समेट्न दुई चरणमा निर्वाचन गर्न आफूहरूलाई आपत्ति नभएको भन्दै नेम्वाङले निर्वाचन आचार संहिताका कारण बजेट ल्याएपछि दोस्रो चरणको मतदान गर्ने विषय भने जटिल भएको टिप्पणी गर्नुभयो। निर्वाचन घोषणा भइसकेपछि स्थानीय तहको संख्या बढाउने भनी गरिएको सहमति पनि व्यवहारिक नभएको उहाँको भनाइ छ। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले मधेस केन्द्रित दलसँग भएको समझदारीले मुलुकको राजनीतिमा नयाँ मोड आएको बताउनु भएको छ। राप्रपा अध्यक्ष समेत रहेका थापाले मोरङमा सञ्चारकर्मीसँग समझदारी इमान्दारीपूर्वक कार्यान्वयन भए राजनीतिक निकासको कोसेढुङ्गा साबित हुने बताउनुभयो। संविधान निर्माणको क्रममा असन्तुष्ट भएर आन्दोलनमा गएका मधेस केन्द्रित दल संविधान राष्ट्रिय राजनीतिको मूल धारमा प्रवेश गर्ने र यसले मुलुकमा शान्ति, स्थायित्व, प्रजातन्त्र र मुलुकको विषय विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको भनाइ थियो। एमालेलाई विश्वासमा लिएर मोर्चासँग भएको सहमति कार्यान्वयनमा जाने अध्यक्ष थापाले बताउनुभयो। उहाँले नयाँ शक्ति पार्टीका लागि सकारात्मक रूपमा सोच्नुपर्ने र निर्वाचन आयोगले व्यवहारिक रूपमा चुनाव चिन्ह प्रदान गर्नुपर्ने बताउनुभयो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।